बिहानै भयो एकाएक गाडी दुर्घटना, यसरी भयो मृत्यु। चितवन कारागारमा 150 भन्दा बढी दीर्घ रोगी। दक्षिण अमेरिकामा आधी बेरी ज्यान गुमाउनेको संख्या 31 पुग्यो। कारागारमा 150 भन्दा बढी दीर्घ रोगी भएको जिक्र। जातीय विभेदको घटनामा संलग्नलाई कारबाहीको माग गर्दै 10वटा नागरिक संस्थाहरूद्वारा प्रहरीमा सामूहिक उजुरी। नेपाल प्रहरीले भोलि पाउनेछ 31औं आइजिपी। राप्रपाद्वारा केन्द्रीय कार्य सम्पादन समितिको बैठक आह्वान। मौसम पूर्वानुमान महाशाखाको केही दिन केही भूभागमा हावाहुरीसहित वर्षाको सम्भावना। 19 क्याम्पसमा निर्वाचन भाँडियो, कुन कुन क्याम्पसमा हुँदैछ त? मोरङमा एम्बुलेन्स दुर्घटना, चालकको मृत्यु भयो। बालेन शाहको सिटीमा सडकमै तरकारी किनबेच, फेरि पनि फुटपाथमा सब्जी तरकारी राखेर व्यापार गर्न थालियो। आज दुई संसदीय समितिको बैठक बस्दै यस्ता छन् कार्यसूची। पूर्व राजालाई प्रचण्डले तुच्छ, अमर्यादित, बिना प्रमाणको लान्छना लगाए। राप्रपाको जिकिर, जिम्मेवार पत्रकारिता गर्न आग्रह। रामेछापको सोइलुङ जंगलमा लागेको डढेलो नियन्त्रणमा नआउँदै बेतालीमा पनि आग लागि। एसईमा घटे नियमित विद्यार्थी। एम्बुलेन्स दुर्घटनामा चालकको मृत्यु। प्रतिस्थापन विधेयक सदनमै छलफल गरेर अगाडि बढाउनु पर्ने तयारी। समाजवादी मोर्चा प्रचण्डको लागि टेको हो भन्ने कुरा बिल्कुलै गलत भएको भनाई। र रुन्दी खोलाको मोटरेबल पुल 9 वर्षसम्म अधुरो। मध्यराती भयो एम्बुलेन्स दुर्घटना। विद्यालय व्यवस्थापन समिति छनौट। काङ्ग्रेस एमाले गठबन्धनलाई हराउँदै माओवादी समाजवादी प्यानल नै विजयी। लोकतन्त्र र राजतन्त्रमा भिन्नता के छ त? भैरवामा धम्म यात्रा सम्पन्न, बाटोमा फूल छरेर भिक्षुको स्वागत। होली खेल्ने क्रममा विवाद हुँदा छुरा प्रहार गरी एकजना युवकको मृत्यु। एकजना युवकको हत्या भएपछि दुईजना पक्राउ परे। पक्राउ पर्नेमा कसले हानेको थियो त चक्कु? भुरुङ्गी खोलाको मोटरवेल पुल 9 वर्षदेखि अधुरै। भूमि सम्बन्धी अध्यादेश अगाडि बढाउने बाटो हेर्दै सरकार। भूमि मन्त्री अधिकारी भन्छन् 60 दिन पुगे अरू बाटा छन्। हामी जनतासँग नजिक भएपछि आत्तिएर सरकारमा जाँदैछ भन्ने हल्ला फैलाइयो। पुष्पकमल दाहाल प्रचण्ड। अमेरिकाको मध्य र दक्षिण क्षेत्रमा आदिजन्य हुरीको बवण्डर, 18 जनाको मृत्यु। इन्धनको मूल्य घट्यो, पेट्रोल 5 रुपियाँले सस्तियो। डोनाल्ड ट्रम्पको आदेशमा अमेरिकाले गर्यो यमनमा आक्रमण, 19 जनाको मृत्यु। चिसो पारेर जमाइएको छ तर आइसक्रिम होइन, के हो त? रुसमा कुनै पनि युद्ध विराम अघि बलियो स्थिति हासिल गर्न चाहन्छन् जेलेन्स्की। अमेरिकाले हमासलाई गाजामा युद्ध विराममा तोडेको आरोप किन लगायो त? काङ्ग्रेस कसैको पनि सेवा सुविधा बढाउने पक्षमा छैन, प्रकाश शरण महत। र जातीय विभेदको घटनामा संलग्नलाई कारबाहीको माग गर्दै 10वटा नागरिक संस्थाद्वारा प्रहरीमा सामूहिक उजुरी। नेपाल प्रहरीले भोलि पाउनेछ 31औं आइजिपी। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै राजावादी प्रति खनिएका प्रचण्ड विरुद्ध राप्रपाले आन्दोलनको तयारी गर्दै राप्रपावादी र गणतन्त्रवादीहरू अब एकसाथ आन्दोलनमा जाने भएपछि आन्दोलनमय बन्ने भयो महिना। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उमाकुण्ड गाउँपालिका वडा सदस्य श्वेत दलित महिलामाथि भएको जातीय विभेदका घटना र सो घटनामा मेलापत्र गराउने मेलमिलापकर्ता लगायतका कारबाहीको माग गर्दै 10वटा नागरिक संस्थाहरूले जिल्ला प्रहरी कार्यालय रामेछापमा उजुरी दिएका छन्। गत फागुन 24 गते चिरमालु गुम्बामा आयोजित कार्यक्रममा लामा गुरुहरूले स्वागत गर्न पुगेकी वडा सदस्य शर्मिला नेपाली लगायत दलित महिलाहरूलाई जातीय आधारमा भेदभाव गरी छुट्टै बस्न लगाएको, छुट्टै खाना खान बाध्य पारिएको भने फागुन 25 गते वडा कार्यालय निवेदन दर्ता भएको थियो।
सो घटनालाई स्थानीय मेलमिलाप केन्द्रले मिलापत्र गराएको भन्दै नागरिक संस्थाले सोही विषयलाई लिएर जिल्ला स्थित नेपाली कांग्रेसको नेपाल दलित संघ, नेकपा एमालेको नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेकपा माओवादी केन्द्रको नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चा, गैर सरकारी संस्था महासंघ नेपाल, राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपाल, नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ, नेपाल राष्ट्रिय दलित पत्रकार संघ, ममता मञ्च नेपाल, मिजार समाज नेपाल र परिवार एकता समाजले जिल्ला प्रहरी कार्यालयमा संयुक्त उजुरी दिएका छन्। सो घटनाले दलित समुदायलाई मात्र पीडित बनाएको नभई देशको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, शासन व्यवस्थाका राजनीतिक दल, प्रहरी प्रशासन र सिङ्गो राष्ट्रलाई समेत गिज्याइरहेको उजुरीमा उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक कौशल नेउपानेले सो उजुरीमाथि आवश्यक कारबाही प्रक्रिया अगाडि बढ्न उजुरी लिएर गएका संस्थाका प्रतिनिधिहरूलाई जानकारी दिएका थिए। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अतालिएर सन्तुलन गुमाएर पूर्व राजा ज्ञानेन्द्र शाहमाथि तुच्छ, अमर्यादित, बिना प्रमाणको लान्छना लगाएको भन्दै प्रचण्ड सो अभिव्यक्तिको भर्सना गरेका छन्। राप्रपा महामन्त्री तथा आन्दोलन परिचालन समिति संयोजक डाक्टर धवल शमशेर राणाले अध्यक्षतामा बसेको बैठकले बिना प्रमाणको आरोप लगाए राप्रपा मुख दर्शक भएर नबस्ने र प्रतिरोध गर्ने निष्कर्ष निकालेको प्रवक्ता सुगुन सुन्दर लावतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पूर्व राजाप्रति प्रचण्डले लगाएको लान्छनाको बैठकले भर्सना गरेको छ। उहाँले भन्नुभयो, नेपाली जनताले परिवर्तनको पक्षमा देखिएपछि अतालिएर पुष्पकमल दाहाल प्रचण्डले सन्तुलन गुमाएको आम नेपाली जनताले राम्ररी बुझेका छन्। परिवर्तन देश र समाजको आवश्यकता हो, परिवर्तन निश्चित छ। प्रचण्डले शुक्रबार मेलम्ची पुगेर प्रचण्डले पूर्व राजाप्रति सङ्गीन आरोप लगाएका थिए। भाइमारा, मूर्तिचोर जस्ता सङ्गीन आरोप र तुच्छ आरोप लगाएपछि राप्रपा भने एकदमै आक्रोशित मुद्रामा देखिएको छ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चढेको गाडी र एम्बुलेन्स ठोकिएको जिक्र गरिएको छ। मोरङको बुढीगंगा गाउँपालिका 3 स्थित कोशी राजमार्गमा शनिबार राति एम्बुलेन्स दुर्घटना हुँदा त्यसका चालकको मृत्यु भएको छ। दुर्घटनामा परेर एम्बुलेन्स चालक 24 वर्षीय आशिष राईको मृत्यु भएको कोशी प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बुढीगंगा गाउँपालिका 3 मा रहेको महालक्ष्मी बार अगाडि मनमाया श्रेष्ठ स्मृति प्रतिष्ठान मोरङको 1 च 4774 नम्बरको एम्बुलेन्स दुर्घटना परेको छ। एम्बुलेन्स चालक राई उदयपुरका बासिन्दा रहेका छन्। दुर्घटनामा परेर गम्भीर घाइते भएका उनको विराट शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। एम्बुलेन्स कता जाँदै थियो भन्ने नखुलेको जनाइएको प्रहरीले तीव्र गतिका कारणले दुर्घटना भएको हुन सक्ने अनुमान समेत गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले भुटानसहित 43 देशका नागरिकलाई अमेरिकी यात्रामा प्रतिबन्ध लगाउने तयारी गरेको छ। 43 देशका नागरिकलाई अमेरिकी यात्रामा प्रतिबन्ध लगाउने तयारी गरिएको ट्रम्प प्रशासनले जानकारी गरेको सूचनामा उल्लेख गरिएको छ। दक्षिण एसियाका अफगानिस्तान, भुटानको नागरिकलाई पूर्ण रूपमा अमेरिका यात्रामा प्रतिबन्ध लगाउने तयारी ट्रम्प प्रशासनले गरेको जिक्र गरिएको छ। अमेरिकाले रेड लिस्टमा अफगानिस्तान, भुटान बाहेक क्युबा, इरान, लिबिया, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela, Yemen रहेका छन्। यी देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध लगाउने ट्रम्प प्रशासनले तयारी गरेको जिक्र गरिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ओरेन्ज लिस्टमा Belarus, Eritrea, Haiti, Laos, Myanmar, Pakistan, रुस, सेरा लियोन, दक्षिण सुडान, तुर्कमेनिस्तान र यी देशका नागरिकलाई आंशिक प्रतिबन्ध लगाउने भएको जिक्र गरिएको छ। त्यस्तै येलो लिस्टमा Angola, Cambodia, Cameroon, Congo, Liberia, Mali, Zimbabwe सहित 22 देश रहेको सूचनामा उल्लेख गरिएको छ। एकाएक ठुल्ठुला कदम उठाउन थालेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वयुद्ध नै गराउने हुन् कि भन्ने त्रास फैलिन थालेको जिक्र गरिएको छ। त्यस्तै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमका सञ्चालक समिति आजको बैठकमा आज मध्यरातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर रु 5 रुपियाँ, डिजेल तथा मट्टीतेलको मूल्यमा प्रति लिटर रु 4 रुपियाँ घटाउने निर्णय गरेको छ। मूल्य घटेसँगै पहिला, दोस्रो र तेस्रो वर्गमा पेट्रोल क्रमशः प्रति लिटर 160 रुपियाँ 50 पैसा, 162 रुपियाँ 63 पैसा र 63 रुपियाँ, मट्टीतेल डिजेल प्रति लिटर 148 रुपियाँ 50 पैसा, 150 रुपियाँ 151 रुपियाँ कायम भएको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल तथा डिजेलको मूल्य खरिद मूल्य घटेर आएकाले स्थानीय बजारमा मूल्य समायोजन गरिएको जिक्र गरिएको छ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले सरकारमा जान लागेको हल्ला निराधार भएको टिप्पणी र स्पष्ट पारेका छन्। शनिबार अध्यक्ष दाहालको निजी सचिवालय स्वकीय सचिव गंगा दाहालले एक बयान जारी गर्दै बेतुकको हल्ला चलाइएको दावी गरेका छन्। उनले लेखेका छन्, भ्रष्टाचार विरुद्ध सुशासनको अभियान लिएर जनताको घर घरमा गई जनतासँग हातेमालो गर्दै अगाडि बढिरहेको हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको अभियानबाट अत्तालिएर हाम्रो पार्टी र नेतृत्वलाई कमजोर पार्ने उद्देश्यले माओवादी केन्द्र पनि सरकारमा जाँदैछ भन्ने एउटा बेतुकको हल्ला चलाएको रहेछ। यसमा बिल्कुलै सत्यता छैन। उनले अगाडि भनेका छन्, हाम्रो पार्टी र नेतृत्व अहिले सरकारमा जाने भन्ने कुरा निरर्थक हल्ला मात्र भएको उनले जानकारी दिएका छन्। त पछिल्लो समय राजावादीहरूले आन्दोलन चर्काउन थालेपछि पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा बीच सरकारमा तिनै पार्टी जाने र अगाडि बढ्ने गरी सम्झौता भएको जिकिर गरिएको छ। तर पद प्रतिष्ठाहरू नमिल्दा, माओवादीले मागेको 4 मन्त्रालय नपाउँदा र विभिन्न अरू कार्यक्रमहरूमा पनि माओवादीले भने जस्तो भाग नपाउँदा रोकिएको जिकिर गरिएको छ। उता काठमाडौँ नागार्जुन नगरपालिका 7 गौतम गाउँको एक घरमा भीषण आगलागी भएको छ। स्थानीय कृष्ण हरि श्रेष्ठको भुइँतली कच्चे घरमा राति 9 बजे लागेको आगो नियन्त्रण गर्न काठमाडौँ र ललितपुर महानगरपालिका तथा सशस्त्र प्रहरीको दमकल प्रयोग गरिएको छ। बाटो साँघुरो भएका कारणले ठूलो दमकल प्रवेश गर्न नसकेपछि ललितपुर महानगरपालिकामा दुईवटा दमकलले आगो निभाउन प्रयोग गरिएको छ। ठूलो दमकल नछिर्दा पानी ट्याङ्कर पनि प्रयोग गरिएको छ। आगलागीबाट मानवीय क्षति नभए पनि अन्य लगायत माल सामान जलेर नष्ट भएको आगलागी नियन्त्रण लिने प्रयास जारी रहेको छ। आगलागीका कारणले खुल्न सकिएको छैन भने यस्तो जिक्र गरिएको छ। त्यस्तै होली खेल्ने क्रममा विवाद भएपछि छुरा प्रहारबाट एक युवकको मृत्यु भएको छ। छुरा प्रहारबाट जनकपुर धाम उपमहानगरपालिका 23 बिहिनका 29 वर्षीय आशु यादवको मृत्यु भएको छ। धनुषाको प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले होली खेल्ने क्रममा विवाद हुँदा छुरा प्रहारबाट घाइते यादवको मृत्यु भएको पुष्टि गरेका छन्। छुरा प्रहार गरेको आरोपमा 21 वर्षीय धर्मेन्द्र महतो पक्राउ परेका छन्। डीएसपी सिंहले घटनाबारे पूर्ण विवरण आउन बाँकी रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले पुँजीवादी व्यवस्थालाई बदल्नु पर्ने जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा सामाजिक मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनको क्रममा बोल्दै उनले यस्तो दावी गरेका छन्। अहिले व्यवस्था बदल्नु पर्ने र पुँजीवादी बदल्नु पर्ने बताए। उनले सामन्तवादी व्यवस्था जाने कुरा सही नहुने बताए। दलाल पुँजीवादीको वर्चस्व रहेको व्यवस्था परिवर्तन गरेर समाजवादी गणतन्त्रमा जानुपर्ने बताएका छन्। त्यसका लागि आफ्नो पार्टीले नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको छ उनले उल्लेख गरेका छन्। उनले भने अहिले व्यवस्था बदल्नुपर्छ भन्ने कुरा आइराखेको छ। अवश्य पनि पुँजीवादी व्यवस्थालाई बदल्नुपर्छ, तर सामन्तवादी व्यवस्थामा जाने होइन। दलाल पुँजीवादको वर्चस्व रहेको यो व्यवस्था जो वंशको आधारमा पहिला 204 104 वर्षसम्म र त्यसपछि 240 वर्षसम्म शासन सञ्चालन गरेका बसेकाहरू सत्ताको दुरुपयोग गरेर हाली मुहाली चलाइरहेका हुन्। तिनीहरूबाट मुक्ति चाहियो। समाजवादी गणतन्त्रमा जानै पर्छ। नेपाली विशेषताको समाजवादको नयाँ अवधारणा हाम्रो पार्टीले अगाडि सारेको छ। अध्यक्ष नेपालले व्यवस्था बदल्न चाहनेहरू प्रतिगमनतिर नभएर अग्रगमनतिर आउनुपर्ने बताएका छन्। उनले वंशको कुरा छोड्न सबैलाई आग्रह गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले कुनै त्याग तपस्या बलिदान नगरेको बरु देशलाई लुट्ने काम गरेको आरोप लगाएका छन्। पूर्व राजा शाहप्रति आरोप लगाउँदै उनले लुट्ने इतिहास बोकेकाहरूको हातमा देशलाई त्यागेर देशलाई लगेर बर्बाद पार्न नहुने बताएका छन्। देशको इज्जत प्रतिष्ठा र मर्यादालाई माथि उठाउन अब नयाँ समाजवादी व्यवस्था जरुरी रहेको बताउँदै उनले यस्तो जिक्र गरेका छन्। नेपाल आयल निगमले शनिबार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेलमा तथा मट्टीतेलमा प्रति लिटर 4 रुपियाँ मूल्य घटाएको छ। निगमले शनिबार मध्यरातिदेखि लागू हुने गरी यो मूल्य समायोजन गरेको छ। यस समायोजन पश्चात काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 164 रुपियाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 151 रुपियाँ कायम भएको छ। निगमको अनुसार इन्डियन आयल कर्पोरेसनबाट 15 मार्च 2025 मा प्राप्त नयाँ खरिद मूल्यमा आएको कमीका अनुसार यो निर्णय गरिएको छ। यो मूल्य समायोजन निगमको सञ्चालक समितिको निर्णय अनुसार गरिएको जिक्र गरिएको छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस र नेकपा एमाले संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउलान् भन्ने विश्वास गर्न नसक्ने बताएका छन्। शनिबार भक्तपुरमा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले एमाले र कांग्रेसप्रति लक्षित गर्दै यथास्थितिवादीहरू अप्ठ्यारोमा भएको खण्डमा प्रतिगमनकारीतिर मिल्न सक्ने जिकिर गरे। संविधान संशोधन घोषणा गर्नुहुन्छ भन्ने र गणतन्त्र सम्भव छैन भन्ने नेताहरूले सरकारको नेतृत्व गरी गणतन्त्रको फल खाइरहेको भए पनि उनीहरूले प्रणाली दृढ विश्वास नरहेको बताएका छन्। उनले प्रतिगमनको विरुद्धमा उनीहरू लड्नेतिर भन्दा ती लिपपोती गर्नेतिर अग्रसर भएको आरोप लगाए। माओवादी कमजोर भएको मौका छोपेर प्रतिगमनतिर मिल्न सक्ने उनको आशंका रहेको छ। उनले पनि यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारोमा भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले संघीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरिरहेका छन्। संघीय गणतन्त्रको फल अहिले खाइरहेका छन्, तर उनीहरूले यो प्रति दृढ विश्वास छैन। त्यसकारणले अहिले पनि प्रतिगमनका विरुद्धमा उनीहरू लड्नेतिर भन्दा लिपपोत गर्नेतिर नै उनीहरू छन्, उनले आरोप लगाएका छन्। उनले लोकतन्त्र रक्षा गर्ने जिम्मा आफूहरूको काँधमा रहेको बताउँदै आफूले आलोचना अहिले चर्को रूपमा भइरहेको बताएका छन्। उता बाँकेको डडुवा गाउँपालिका 6 हिरिमनियामा रहेको जयन्त बाल सुधार गृह शुक्रबार रातिदेखि तनाव स्थितिमा रहेको छ। शनिबार साँझ बल्ल नियन्त्रणमा आएको छ। स्थानीय प्रशासन र प्रहरीको निरन्तरको प्रयासपछि स्थिति नियन्त्रणमा आएको छ। लामो समय तनावग्रस्त बने पनि कुनै मानवीय क्षति नभई स्थितिलाई नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख एसपी तुलबहादुर कार्कीले बताएका छन्। शुक्रबार होली खेल्ने क्रममा भएको विवादपछि तनाव सिर्जना भएको बताइए पनि यकिन कारण भने अझै खुलि नसकेको प्रहरीको भनाइ छ। घटनास्थल गएर स्थिति नियन्त्रणमा लिएका बाँकेका डीएसपी दीपक पातली समेत अनुसन्धानपछि मात्र कारण खुल्ने बताउने गरेका छन्। भित्र जान सक्ने स्थिति नै थिएन, बल्ल हाम्रो परिस्थितिलाई नियन्त्रणमा लिएर अब अनुसन्धान गरेपछि मात्र घटनाको यकिन कारण खुल्न आउनेछ, उनले बताएका छन्। शुक्रबार घटनाबारे प्रहरीले केही बताएको छैन। आज हिजो शनिबार दिउँसो 1:45 बजेको समयमा 81 झगडा भएर कुटपिट भएको र दुईजना बाल विज्ञकाईकर्ता फरार भएको भन्ने खबर आएपछि प्रहरीको टोली खटिएको बाँकेका एसपी कार्कीले जानकारी दिएका छन्। प्रहरी पुग्दा भने बाल विज्ञकर्ताहरूले आफू बस्ने तीन तले भवनको भुइँतलामा आगो लगाएका थिए। उक्त आगो नेपालगञ्ज उपमहानगरपालिकाको दमकलको सहयोगमा नियन्त्रणमा लिएको थियो। यता प्रहरीले सम्झाइ बुझाइ गर्दा उल्टी उनीहरूमाथि आक्रोशित भएर भवनको पर्खाल भत्काएर प्रहरीलाई इँटा प्रहार गरेका थिए। उनीहरूले प्रहरीबाट चार प्रहरी घाइते भएको जनाइएको छ। स्थिति नियन्त्रणमा लिनका लागि आफू घटनास्थलमा खटेको एसपी कार्कीले बताउँछन्। एसपी कार्कीको कमान्डमा लुम्बिनी प्रदेशको सशस्त्र प्रहरी गण खजुराबाट इन्सपेक्टरको कमान्डमा गरी 300 प्रहरी परिचालन भएको थियो। यसका लागि सशस्त्र प्रहरीका 30 नम्बर गण हेडक्वार्टर बागेश्वरीका सशस्त्र एसपी शोभाकान्त खनालको कमान्डमा 100 जना गरी 300 सुरक्षाकर्मी खटिएर स्थितिलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 73 राउन्ड हवाई फायर गर्नु परेको थियो। सन्यास राइफलबाट 58 राउन्ड, एसएलआरबाट 4 राउन्ड, सर्टगनबाट 1 राउन्ड र ग्यास गनबाट 19 राउन्ड गरी 73 राउन्ड फायर गरिएको सम्झाई बुझाई गरेर बाल सुधार गृहभित्र छिर्न सफल भएको बाँकेका एक सुरक्षा अधिकारीले बताएका छन्। सुरक्षा गृहमा रहेका 255 मध्ये झडपमा परेर 49 जना घाइते भएका थिए। उनीहरूलाई उपचारका लागि भेरी अस्पताल र नर्सिङ होम बाँके पठाइएकोमा अहिले सबै डिस्चार्ज भइसकेको एसपी कार्कीले बताए। आगोले बाल सुधार गृहको भवन चलेपछि अहिले 22 जना बाल विद्यार्थीकर्ताहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेमा राखिएको छ। 40 जनाले भने बाँकेकै नौबस्तामा रहेको अर्को बाल सुधार गृहमा राखिएको छ। 198 जनालाई भने जइए मैन्दु सम्झाइ बुझाइ गरेर राखिएको छ। प्रहरीका 7वटा सिल्ड र हेलमेट फुटेका छन् भने एकवटा ग्यास गन भाँचिएको छ। सुरुमा 2 जना फरार भएका भनिएका बालबालिकालाई पनि अहिले सम्पर्कमा आएको एसपी कार्कीले बताए। फरार भएका बाल विज्ञकर्ता 2 जना आफै सम्पर्कमा आउनु भएको छ। यो सँगै अब केही पनि फरार छैनन्, हराएका छैनन्, एसपी कार्कीले हामीसँग बताउनु भएको छ।